यो घरमा बसेँ यहाँ दाइसँग। अनि अब म चाहिँ यहाँबाट तल बगर भन्ने ठाउँतिर छ। ल बुवा लाग्यो हिजो खानासाना हाम्रो यो बुवाकोमा खाएँ हिजो खानासाना बुवाको छोरासँग। ल अहिले लाग्यो है। ल म ल। यो हाम्रो स्याङ्लाखेती गाउँपालिका के अरे पहिलाको वडा रहेछ। यहाँबाट म चाहिँ यो गाउँको बाटो हुँदै अब चाहिँ म के भन्छ अरे सायद डोल्पैको लागि निक्लिन्छु होला। यहाँबाट 2-3 दिन लाग्न सक्छ मलाई यहाँ जानलाई चाहिँ। यस्तै रमाइलै छ, यो पछाडि गाउँहरू छ। म चाहिँ यहाँबाट अर्को बाटो हुँदै हुँदै हिजो जहाँबाट हिउँ परेको नि, भाग्यमानी म हिजो झरेको भएर आज चाहिँ हिउँ परिसकेको छ त्यहाँ चाहिँ। म त्यहाँ पारी दाइकोमा बसेँ। देख्न सकिन्छ यो चैते खर्क भन्ने गाउँ रहेछ, यहाँ हिँड्नु बसेँ। अब यहाँबाट चाहिँ म यताबाट डोल्पाको लागि निक्लिँदैछु साथीहरू। यहाँबाट अब म चाहिँ डोल्पाको लागि निक्लिँदैछु। यहाँबाट म बगर भन्ने ठाउँमा जाँदैछु होइन। यो पश्चिम रुकुम हो, यो कर्णाली प्रदेशमा पर्छ। यो जस पूर्वी रुकुमभन्दा पनि पश्चिम रुकुम चाहिँ अलिकति विकसित देख्न सकिन्छ, विकसित छ। यहाँ आउँदै चाहिँ रोडहरू तल तल हुँदै रोडहरू पुगेको छ, पारी पारी पनि रोड पुगिरहेको छ। त्यही हो, यता गाउँहरूको भ्यू चाहिँ सर यो दामी दामी छ होइन। अनि यस चाहिँ यो वरिपरि पुरै गाउँ छ टन्नै। अब हाम्रो देश नेपाल अब आफै भौगोलिक हिसाबले एकदम डिफ्रेन्ट छ, विविधता भन्छ नि, डिफ्रेन्स छ भन्छ होइन। अब देख्न सक्नुहुन्छ यो पुरै गाउँहरू भयो। यो त अब पश्चिम रुकुम भयो। यो साइडतिर चाहिँ अलिक बाटोघाटो ल्याउन अलिक सहजै देखेँ, तर यो पारिपट्टिको गाउँमा चाहिँ धेरैहरू खोल्साहरू धेरै देखिया। अब तपाईँको त्यो गाउँदेखि वारी आउनु बेलासम्म एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा सबै प्रत्येक खोल्साहरू छ। अब यो ठाउँमा चाहिँ अब बाटोघाटो चाहिँ अब कसरी पुऱ्याउन सकिन्छ होइन, अब त्यो एकदमै गाह्रोको विषय छ क्या। यो चाहिँ धेरै महँगो हुनसक्छ क्या। अब यो साइडतिर ठिक छ, अब त्यहीँबाट त्यहीँ अर्को खोल्सा अर्को खोल्सा छ होइन, ठिक छ, सानो सानो खोल्सा छ त it's okay. तर माथि माथि पाहाडहरू एकदमै धेरै छ। अनि पूर्वी चाहिँ अझै एकदमै एकदमै विकट छ कि अब त्यो भौगोलिक हिसाबले पनि एकदमै डिफिकल्ट छ क्या, एकदमै अप्ठ्यारो छ, ठुल्ठुलो पाहाडहरू छ, त्योमा बाटोहरू लान एकदमै गाह्रो छ होइन। छन चाहिँ अब यहाँको मान्छेहरू फेरि यही नै बस्ने भन्छ क्या, किन बस्ने भन्छ, यहाँ चाहिँ उब्जाउ भूमि चाहिँ एकदम राम्रो हुँदो रहेछ होइन। त्यो कारणले मान्छे यहाँको मान्छेहरू खासै बस्ने खोज्दैन, खोज्न चाहिँ। अब भविष्यमा के हुन्छ, मैले देखिरहेको यो बाटो यहाँ चाहिँ बाटो चाहिँ आइरहेको छ। यो हाम्रो मैले चाहिँ आइरहेको ठाउँ भनेको यो चैतेखारा भन्ने ठाउँ हो। अनि यो पश्चिम रुकुममा पर्छ। यहाँ यस्तो यस्तो तरिकाले यहाँ बस्तीहरू बस्ने गर्ने हुन्छ क्या। थोरै भैँसीहरू यहीँ छ, अनि त्यसपछि गोठ घर एकै ठाउँ हुन्छ। अलिक के भन्छ अरे सरसफाइको हिसाबले अलिकै के भन्छ कम्ती छ क्या मान्छेहरूमा। मान्छेहरूमा भन्दा पनि यसरी नै जिन्दगी चलिरहेको छ उहाँहरूको। उहाँहरूको घर र गोठ एउटै ठाउँ हुन्छ। त्यो भइसकेपछि अब अलिक समस्या नै हुन्छ होइन। हाम्रो चाहिँ अब सबैको पार्टी देख्न सक्नुहुन्छ, हाम्रोतिर चाहिँ के हुन्छ घर गोठहरू छुट्टै हुन्छ। मेरो पनि हुलिया देख्न सक्नुहुन्छ, किनभने म चाहिँ अब 12 दिन भइसक्यो घरबाट निक्लेको। म कहीँ अब होटल सोटल ल्याएको छैन नि त, सो त्यो मैले धुन सुन पाएको छैन। सट्ट हिँड्दा एउटा कपडा लगाएको हुन्छु, फेरि त्यहाँभित्र बस्दाखेरि एउटा कपडा लगाएको हुन्छु। त्यही हो। अब ट्रेकिङ हिँडिसकेपछि म यो गाउँठाउँको यो यिनीहरूले जसरी खाइरहेको छ, जसरी बसिरहेको छ, जस्तोमा सुतिरहेको छ त्यस्तैमा सुतिरहेको छ। किनभने म यिनीहरू हाम्रो नेपालको पुरा हाम्रो एकदम विकट ठाउँ हो नि त कर्णाली भनेको। यो ठाउँमा आएर मैले अब स्ट्यान्डर्ड खोज्ने हो भने त म यो ठाउँमा घुम्न नआए नै हुन्छ। यो म चिटिक्क परेर हिँड्छु भन्नु भने यो ठाउँमा नआए नै हुन्छ। मेरो कति ठाउँ मैले राम्रो खानेपानी भेटिरहेको छैन होइन। मैले कति त अशुद्धै अशुद्ध पानी खाइरहेको छु। अहिले मेरो शरीरले कति डाइजेस्ट गरिसक्यो क्या सबै कुराहरू। अब फोहोरो पानी पिँदै हिँडिरहेको छु, डाइरियाको समस्या हुन्छ कि भनिसकेको छु। अब खानेकुराहरू म त्यस्तै खाइरहेको छु। अब अहिले मेरो देख्न सक्नुहुन्छ कपडाहरू यस्तो फोहोरो भइसकेको छ नि होइन। तर यो मेरो यो कपडा त मैले नर्मल्ली म पनि घर बस्दा नि यही लगाइरहेको हुन्थेँ, तर पनि मैले अरू ज्याकेटहरू अरू एक्स्ट्रा कपडा त हाल्न त हालेको छु। अब यो ठाउँमा आइसकेपछि पानी छैन क्या, अब आमफुली नराम्रो दिन्छ यार मलाई त। अब यस्तो छ हालत चाहिँ यो गाउँघरको, यस्तै छ यार। यहाँ भैँसी छ, यो गोठ छ यहाँ। जस अहिलेसम्म यहाँ पूर्ण रूपमा लाइनै छैन। अनि त्यसपछि सबको घरमा सकिनेहरूकोमा सोलर छ, नत्र पनि छैन। पानीको धेरै अभाव छ यहाँ, लाइटहरूको अभाव छ, मोबाइलहरू चार्ज गर्नको लागि।
लिएर धेरै कुराहरू अभाव छ, तर ठाउँ एकदमै पछाडि छ क्या, एकदमै गाह्रो गाह्रो छ सबलाई। अब बिस्तारै बिस्तारै होला भन्ने कुरा त त्यस्तै हो, कहिलेसम्म सकिन्छ यसलाई इम्प्रुभ गर्न, कहिले सकिन्छ म सकिन्छ भन्ने कुरा हो। अब प्रत्येकको घर घरमा होइन खेती त छ। यहाँको अब स्पेसल्ली आर्थिक आम्दानी आउने बाटो भनेकै डिङ्गा बाछाहरू भनेको भेडा चेङ्राहरू पाल्ने, भैँसीहरू पाल्ने, त्यही नै देखिरहेको छु मैले अहिलेसम्म। अब यहाँको मान्छेहरूले म्याक्सिमम् आफ्नै स्थानीय रूपमा के भन्छ अरे, जे जे पाउँछ त्यसैले नै घरहरू बनाइरहेको हुँदो रहेछ। अब यहाँ चाहिँ हाम्रो जस्ताहरू भनेको एउटा यहीँबाटै तपाईँहरूको सबै हामीलाई बाहिरबाट खासै युज भएन भएन कि, जस्तै यसको ट्रसहरू हुन्छ नि, छानाहरू सब ढुङ्गाबाट बनाइरहेको हुन्छ, काठहरू युज गरेर बनाएको छ। तर एकदमै ट्रेडिसनल छ, तर एकदमै राम्रो ठाउँ छ। तर यो अहिलेसम्म मैले देखाएको मेरो उता मेरो अपोजिट साइडमा जो पूर्वबाट झरेर आएको हो होइन, मेरो अपोजिट साइड यो पश्चिम चाहिँ एकदमै अलिकै भौगोलिक हिसाबले पनि अलिक सहज चाहिँ रहेछ अहिलेसम्म देख्दासम्म है। मैले पारेपट्टि त एकदमै गाह्रो छ है, पारेपट्टिको कुरा गऱ्यो भने त अलिक गाह्रै छ विकासको बाटोहरू योजना गराउनु। नत्र अब बाटो किन पुगेन भने हामी कराउनु भन्दा पनि यहाँ आएर हेर्नुपर्छ कस्तो छ, यसको जियोग्राफी कस्तो छ, अनि यसलाई पछि समस्या के हुन्छ, त्यो कुरा पनि टेक्नोलोजी तरिकाले हामीले बोल्नुपर्ने हुन्छ। किनभने अब हामीले यो ठाउँमा चाहिँ बाटोहरू ल्याउन धेरै समस्या छ, धेरै स्ट्रगल गर्नुपर्छ, अनि धेरै समस्या नआउने चाहिँ होइन, तर पछि पनि उहाँ समस्या हुन्छ। अब यहाँको मान्छेहरूसँग कुरा गरेर कसरी हुन्छ त्यो चाहिँ गर्न सकिन्छ। अनि ल 50-60वटा त्यो गाउँमा आउने बेला एउटा पुल चाहिन्छ क्या, अनि माथिपट्टि एकदमै पहाड छ, पहिरो खस्ने सम्भावना पनि धेरै हुनसक्छ है। ऊ पारिपट्टि देखिरहनु भएको छ गाउँहरू चाहिँ यसरी गुजुप्प भएर बसेको चाहिँ एकदम बबाल दामी गाउँ रहेछ है। सकेसम्म म चाहिँ रारा पुग्ने प्लान गरिरहेको छु। रारासम्म चाहिँ म चाहिँ यसरी ट्रेकमै जानेवाला छु, जसरी भए पनि म पुग्नेवाला छु है त। म चाहिँ अहिले त माथि चैती खराबाट आएको चाहिँ, अनि यो अगाडि चाहिँ बगर भन्ने रहेछ। अनि यो भाइहरूले यहीँबाट जाने, यहीँबाट पनि जान्छ, परबाट पनि जान्छ भनेपछि म चाहिँ यो खोला तर पारी बाटो हुँदै जान्छु। ऊ त्यो पारी छ, म चाहिँ जाने भनेको चाहिँ पहाडा हुँदै गोतामकोट जाने हो होइन, यसरी गोतामकोट। तर उता पुल त छ अरे, त्यही पनि यहीँबाट जाऊँ भनेर भाइहरूले, तिनीहरू भाइहरू गोताम के अरे पहाडा नै जाने अरे जान चाहिँ। होला साथीहरू, अब भिरको बाटो कुद्दैछौँ, यो चाहिँ पश्चिम रुकुमको बाटो भइहाल्यो। यहाँबाट यो बगर भन्ने ठाउँबाट म चाहिँ अहिले पहाडा हुँदै बेजाड भन्ने यो बेजाड डोल्पा जाने बाटोतिर, डोल्पा जाजरकोटको सिमानातिर जाँदैछु। एकदमै भिरको बाटो छ, देख्न सक्नुहुन्छ। तल पुरै खोला छ, यो ठाडै उकालो निक्लिरहेको छु म चाहिँ। गाउँको बाटो यस्तै हो साथीहरू। तलपट्टि देखेको सानोतिनो गाउँहरू भएको चाहिँ त्यो बगर रहेछ होइन। त्यो बगरबाट यतापट्टि जो मैले भिडियो बनाएको थिएँ त्यो साइडतिर आयो भने चाहिँ हामी पहाडा हुँदै गोतामकोट हुँदै फेरि हामी डोल्पा पुग्न सक्ने यो बाटो रुट्स। म बाटै बाटो जाँदैछु, गाडीको बाटो रहेछ यहाँबाट चाहिँ। म चाहिँ यता चैती खरको पनि सकि नसकी हिँडिरहेको छु होइन। हिजो पानी पऱ्यो, पानी पर्दाखेरि यतापट्टि लगभग माथि डाँडा त पुरै हिउँ पर्दो रहेछ। लगभग आज चाहिँ म अलि ढिला ढिला हिँडेको छु आज म, किनभने खानासाना खाइवरी हिँडेको छु। आज मलाई भोलि बिहानसम्मलाई अथवा भोलि साँझसम्मको लागि चाहिँ मलाई केही पनि नखाए पनि इनफ छ मलाई, किनभने मैले हिजो साँझ पनि टन्न खाना खाएको छु, बिहान पनि खाएको छु। सो आजलाई टेन्सन छैन। म डोल्पा पुगिसकेपछि फेरि म राराको लागि एउटा ट्रेक खोज्नेवाला छु। यो हाम्रो आठबिस्कोट गाउँपालिकाको पहाडा भन्ने गाउँ चाहिँ अहिले म चाहिँ माथि निक्लिसकेको छु। तलतिर यो सबै हाम्रो रुकुम पश्चिम गाउँ हो। जस बबाल रमाइलो छ, पारी पारी चाहिँ हिउँ परेको छ, पुरै डाँडा डाँडामा चाहिँ हिउँ परेको छ, किनभने साँझखेरि पानी परेको थियो नि त। अब म यो बाटो हुँदै हुँदै यहाँबाट म चाहिँ गोतामकोट भन्ने ठाउँ जान्छु। गाह्रो छ, गाह्रो छ। म चाहिँ अहिले ठ्याक्कै यहाँ रेस्ट गरिरहेको छु। जङ्गलको बाटो, यो बाटैबाट आएँ, फेरिको जङ्गलको बाटैबाट आएँ। अझै त्यो पारीको गाउँ चाहिँ त्यहीँ देखिरहेको छ साथीहरू। अब दुःख त गरेकै छ कि जति जे गरे पनि। अब हेरौँ कर्णाली कस्तो छ, हाम्रो नेपाल कस्तो छ, पुरै चालेर भ्याउँ भन्ने मेरो उद्देश्य हो। जस अहिलेसम्मको ट्रेक चाहिँ त्यस्तो समस्या कोही परिरहेको छैन, अब पनि नपरोस् भन्न चाहन्छु। यो ट्रेक भयो भने म आनन्दले फेरि घर जान सक्छु। घर गइसकेपछि मेरो सबै भिडियोहरू युट्युबमा मजाले आउनेछ। फेरि म पुरै ट्रेक त होइन, हल्का हल्का के भन्छ अरे यो दाङतिरको बाटोमा चाहिँ लिफ्ट पनि ल्याएँ मैले अलिअलि। त्यसपछि यो रुकुम लागिसकेपछि त गाडीसाडी खासै पाउँदैन, यो गाडीको बाटै छैन, लिफ्ट पाउने त चान्सै छैन होइन। सो त्यही हो, अब केही गर्न नसक्यो भने जस नेपाल चाहिँ फुल्ली तरिकाले घुमियो। अब लगभग लगभग 80% घुमियो भन्दा नि हुन्छ। अब पूर्व जान बाँकी छ, पूर्वको माथिपट्टि सायद त्यता पनि छिटै जान्छु होला। अनि जो जसले हेर्नुहुन्छ लाइक एन्ड सब्सक्राइब सेयर गर्न सक्नुहुन्छ, अनि फेसबुकतिर चाहिँ फलो गर्न सक्नुहुन्छ है त। म पुग्ने भनेको यो बाटो हुँदै यो डाँडा काटेर त गएर काटेर फेरि त्यो बाटो खाने डाँडासम्म पुग्ने प्लान हो, तर म सक्छु कि सक्दिनँ भन्ने कुरा हो क्या। यहाँनिर झन् धेरै डाँडा रहेछ। त्यहाँबाट त्यो डाँडामा कतिमा निक्लिन्छ, सायद म त्यो डाँडामा चाहिँ 5 बजीसम्म निक्ल्यो भने म चाहिँ त्यो गाउँ भएको ठाउँमा 5 बजीसम्म पुग्न सक्यो भने चाहिँ म अभियसली त्योभन्दा माथिको गाउँमा चाहिँ जानेवाला छु। नत्र भने त्यो गाउँ मान्छे आउँदा पनि आएको छैन, हिँड्दैन हिँड्दैन है। डेन्जर छ यार ठाउँ त, यस्तो यस्तो डेन्जर ठाउँमा कसरी धेरै विकास हुन्छ यार, कसरी बाटो लिएर जान सकिन्छ मान्छेहरूले होइन, एकदमै गाह्रो। जति जति सहिलो सहिलो ठाउँमा त लगभग लगभग लैसकेको रहेछ बाटो खन्ने। बाटो त लास्टै धेरै रहेछ यार। ऊ गहिरामा गएर फेरि त्यो डाँडामा 4-5 बजी पुग्ने प्लान थियो, अब त्यति पनि सक्ला जस्तो लागेन। यस्तो धेरै बाटो रहेछ नि, त्यो पहाड छ नि, यस्तो डेन्जर ठाउँबाट चाहिँ म ऊ भारी डाँडा लास्टै उकालो जानु छ हो साथीहरू। गाउँहरू देखिएछ मलाई अलिक टाढा आएको गाह्रो भयो, त्यो गाउँको नाम चाहिँ मलाई पनि थाहा भएन। म अहिले जाँदै गरेको ठाउँ भनेको चाहिँ गोतामकोट जाँदै गरेको छु। यहाँ गोठहरू अनि घरहरू टन्नै छ यहाँ चाहिँ। यस्तो भिरपाखामा पनि मान्छेहरू कसरी बसिरहेको यार। फाइनल्ली साथी हामी चाहिँ यो के भन्छ अरे गोतामकोटनिर आइसक्यो। म चाहिँ डाँडामा आइसक्यो, अझै गाउँमा आएको छैन। म चाहिँ यो तल चैतेखरा भन्ने ठाउँबाट आएको, जहाँ 8 बिस्कुट गाउँपालिकाबाट आएको। म चाहिँ यो बाटो हुँदै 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 लगभग बिहान 8 बजी हिँडेको, अहिले चाहिँ लगभग 5:30 बजी आइपुगेको छु। त्यहाँ माथि टन्नै हिउँ जम्मा भएको छ, माथितिर घुम्ने ठाउँ पनि रहेछ होइन। अब यता गाउँतिर जाँदैछु म चाहिँ, के कस्तो छ कन्डिसन हेर्छु। लास्ट थकै लाग्छ यार। अनि यसो पानी आउनु लाग्थ्यो, अनि मैले रेनकोट उडाए जस्तो गरेको, नमुना जस्तै भइरहेको थियो यार, मेरो अनुहार देखाइराखेन मैले चाहिँ। यहाँ चाहिँ जे होस् मोटर बाटो नभए पनि मोटर बाटो भनी खुला आएर यहाँ चाहिँ सायद यो सधैँभरि हिउँ जम्मा हुने ठाउँ त होइन होला। हिजो पानी सानी परेको भएर हिउँ परेको हो कि, हिजो पानी पऱ्यो होला सायद, टन्नै हिउँ परेको रहेछ। ल बबालै ठाउँ रहेछ नि त। ल यहाँ डाँडामा आयो। अब मेरो चाहिँ यहाँबाट अर्को ठाउँको यात्रा हुनेवाला छ। पर्यटकीय क्षेत्र प्रवेशद्वार माथि गई त कहाँ सकिन्छ अरे यस्तो ठाउँमा, सक्दैन नि म त। ल यहाँबाट चाहिँ टन्नै के भन्छ अरे एक दिनको यात्रापछि अहिले चाहिँ तल बाटो साटो देखिएको हल्का एउटा बजार देखिएको ठाउँमा आइसक्यो। यसलाई चाहिँ हाम्रो गोतामकोट भनेर भन्छ अरे भन्ने सुन्यो। माथि गोतामकोट डाँडा पारि पारि हिमाल बबाले देखिएछ, हल्का बादल लगाएको भएर होला। अनि यो माथि पनि टन्नै हिउँ परेको छ। अब आज चाहिँ हल्का बजार बजार एरियामा आइएको छ। अब तलबाट मोटर बाटो पनि छ अरे होइन। अनि आज चाहिँ बास पाउन अलि मुस्किल मुस्किल पर्छ कि जस्तो पनि लाग्छ, किन भन्दाखेरि बजार एरिया भइसकेपछि फेरि मान्छेहरूले दिन अलिक कन्जुसाइ गर्छ कि जस्तो पनि लाग्छ होइन। लगभग लगभग 6, 6:30 हुन लागिसक्यो। पारीको हिमाल त बबालै दामी देखिँदो रहेछ। यस बादल नलागेको भए चाहिँ फोटो खिच्न बबालै मजा आउँथ्यो होइन। अब यहाँबाट फेरि भोलि अब यहाँदेखिको स्थानीयसँग सोधेर सर्टकट बाटो कहाँ छ, डोल्पा हुँदै म चाहिँ रारा तालसम्म पुग्ने भनेर आएको छु। अब हेरौँ के हुन्छ, पुग्छ कि पुग्दैन। तर रारा त म जसरी रोडै रोडै भए पनि हिँडेर भए पनि पुग्छु, त्यसको लागि म टेन्सन छैन। हिम्मत कभी नहीं हार्ना चाहिए भन्थ्यो के भन्थ्यो होइन। त्यस्तो अब झर्ने पो कताबाट यार, यता झर्छु कि जस्तो लाग्यो मलाई चाहिँ। अब I hope एक दुईजनाले यसो बास दिए हुन्थ्यो, खाना नदिए नि बास दियो हुन्थ्यो होइन, त्यति भए पुगिहाल्थ्यो। आज मलाई खाना इनफ थियो। जस आज चाहिँ बास पाउन अलिक गाह्रो गाह्रै पर्ला जस्तो लागिरहेछ। त्यो चाहिँ मोटरबाटैबाट आउनुपर्ने रहेछ। मोटर बाटो चाहिँ एकदम सजिलो सजिलो जस्तो लाग्यो यो उतै अलिक अप्ठ्यारो लाग्यो। अब चाहिँ म लङ भयो भने मोटर बाटैबाट जान्छु, किन भन्दाखेरि मोटर बाटोमा हिँड्न अलिक सजिलो हुन्छ कि यो ओह्रालोमा। यो जङ्गल जङ्गल हुँदैन झर्या चाहिँ म चाहिँ अब यहाँबाट मोटरको बाटो जानुपर्छ कि अब भनेको त फेरि ल ठिक छ, मोटरकै बाटो ठिक रहेछ। एमा खुट्टा त लोत भएछ यार, खुट्टा लोत, कपडा बेहाल भए, कपडाको त बेहालै भए। साँझ परिसक्यो है, म चाहिँ तलै आइसकेँ। यत्रो ठुलो गाउँ छ, तर गाउँमा खासै मान्छे त बस्दो रहन्छ। यहाँनिर बास सोध्यो भए पाइन्थ्यो होला, तर सोधिएन। फेरि भोलि फेरि मोबाइल चार्ज गर्नुपर्ने हुन्छ साँझ परेको बेलामा। सकेसम्म के भन्छ अरे, लाइट भएकोतिर गएर यसो बस्न पायो भने सहज हुन्थ्यो भनेर चाहिँ म चाहिँ अलि यतापट्टि एउटा गाउँ छ अरे, थापा गाउँ, त्यहाँ जाँदैछु है साथीहरू। त्यहाँ गएर बास पायो भने ठिक छ, पाएन भने फेरि अब सुख दुःख जहाँ हुन्छ त्यहीँ बसिहालौँला नि त होइन। ऊ पारी हिउँ परेको रहेछ नि त, टन्नै हिँडेको आज त लास्टै धेरै हो। कसलाई कुर्या भाइ, कसलाई कुरेको? कहाँसम्म जाने तिमी?
गाउँ।
तिम्रो गाउँ हो? आज मलाई बास मिलाउन त।
हाम्रो घर माथि छ।
के गर्न जाने हो त?
गाउँ धामी बाखल।
के खेल्न?
धामी बाखल।
धामी बाख्रो? के हो धामी बाख्रो भनेको?
ऊ धामी बाखलले धामी।
हँ?
भगवान् ऊ के भगवान्।
त्यो गर्न जाने? जाऊँ न त।
आमा आउँछ।
टन्नै तल छ गाउँ,
पर गाउँ बत्ती छ, भेटिन्छ।
ठुलै छ। ल त्यहाँ गाउँ छ अरे, तलनिर त बजार पनि छ फेरि। हेत्तेरी बजारतिर गएर बास बस, हामीले दिन्नौँ भन्यो भन्दाखेरि म खुलित्तै हुन्छ। तर टन्नै तल पर्दो रहेछ बजार पुग्यो भने। ऊ यो तल हो बजार चाहिँ, तलपट्टि देखिरहेको छैन, त्यहाँ चाहिँ बजार छ। मलाई बजार पुग्न त साह्रै धो हुन्छ होला, यस्तो साँझ परिसक्यो। I hope आज बास पाइयोस्। आज अलिकै समस्यातिर पर्यो, किन भन्दाखेरि बासमा मलाई शङ्का लागिरहेको थियो आज बास पाउन हल्का मुस्किल पर्छ भनेर, किनभने बजार बजार एरिया आइसकेपछि हल्का समस्या नै हुन्छ कि मान्छेहरूले झ्याप्प दिँदैनन् बास होइन। ल अब बास लगभग 7:30।
कतातिर जान्छ बाबु?
हजुर
कतातिर?
जाने म यता डोल्पा जुवादे जुम्ला रारातिर जाने।
हजुर। है।
लगभग मैले 7:30 बजी होला म निक्लिँदाखेरि। बल्ल बल्ल यहाँ
सोलो बाटो बसेको छ अहिले नानी।
दिदीले चाहिँ बास बस्ने ठाउँमा आएको छु म चाहिँ, तिमीले मागेर। यहाँ चाहिँ मेरो ब्याग लगभग कति बज्यो भन्दाखेरि 7 बजेछ। आज लोत हिँड्यो, आज बहुत हिँड्यो। आज बिहान लगभग 8 बजीदेखि 7:30 भनेपछि 13 घन्टा हिँडेछु म चाहिँ। म आज बिहान निक्लेको भनेको चैतेदेखि, त्यहाँदेखि अहिले यो ठाउँलाई के भन्छ?
यो ठाउँलाई थाहा पाउँ।
थापा गाउँमा हो, थापा गाउँमा आएछ।
गोदाम थाहा पाउँ।
अनि माथिको यो गोतामकोट भनेको तल, ए तल हो।
गोदामकोट यही त हो त, यही। हजुर, यही वाल्लो पाल्लो यही हो, गोदामकोट यही हो।
ल।